Hello everyone, welcome to this video. आज हामी यस भिडियोमा क्लास 11 को युनिट 9 को ग्रामर सेक्सनमा रहेको यस क्वेसनको हामी सल्भ गर्दैछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यहाँ समस्या रहेको छ, क्वेसन रहेको छ, put these nouns into the correct box according to the pronunciation of the plural suffix s or es. यहाँ केही वर्डहरू दिएको छ, जस्तै cats, dogs, horse, horses, houses, books. यी सबै वर्डहरूलाई तीनवटा क्याटेगोरीमा हामीले डिभाइड गर्नुपर्नेछ, क्लासिफाई गर्नुपर्नेछ र त्यसलाई हामीले यहाँ सफिक्स यस र इएस अर्थात् हामीले यिनीहरूको नम्बर अनुसार सिङ्गुलर र प्लुरल, सिङ्गुलरलाई यहाँ भएका सबै नाउनको सिङ्गुलरलाई प्लुरल गराउँदाखेरि हामीले यसको प्रोनाउन्सिएसन के हुन्छ, चेन्ज हुन्छ र त्यसै अनुसार हामीले यिनीहरूलाई यी वर्डहरू जब सिङ्गुलरबाट प्लुरल बनाउँदाखेरि यिनीहरूको साउन्ड चेन्ज हुन्छ र त्यो साउन्ड चेन्जको एउटा रुल रहेको छ, त्यसै अनुसार हामीले यसलाई यहाँ क्लासिफाई गर्नेछौँ। रुल 1 अनुसार words ending in voiceless sounds, voiceless sound के के हुन् त? प, ट, क, फ, थ, ह, स, स, च, यी 9वटा भोइसलेस साउन्ड्स एक्सेप्ट सिबिलान्स। सिबिलान्स भनेको स, स, च, यहाँ रहेको यति मध्येबाट सिबिलान्सहरू स, स, च सिबिलान्स हुन्। स, स, च आर प्रोनाउन्स्ड एज स। फेरि एकपल्ट रुललाई हेरौँ। जुन वर्डहरू भोइसलेस साउन्ड्समा इन्ड भएका छन् मात्र स, स र च बाहेक, स, स र च यिनीहरू सिबिलान्स हुन्। सिबिलान्स बाहेक यिनीहरू पनि भोइसलेस हुन् तर यिनीहरू सिबिलान्स अन्तर्गत आउँदछन्। स, स, च बाहेक, स, स र च बाहेक जुन साउन्ड वर्डहरूको इन्डमा अरू भोइसलेसहरू साउन्ड आउँदछ त्यसले के दिन्छ त? प्रोनाउन्सिएसन स नै हुन्छ। जस्तै फर इक्जाम्पल क्याप, क्यापको प, प, किप, प, क्याटको ट, बुकको क, यिनीहरू यो सिबिलान्सहरू यहाँ छैन, लास्टमा सिबिलान्स साउन्ड आएन। अब यिनीहरूलाई प्लुरल बनाउँदाखेरि यस अथवा इएस थपेर प्लुरल गर्दाखेरि cap plus S, caps, caps स नै भयो, क्याप्स साउन्ड चेन्ज भयो। Keep, keeps, cat, cats, books, books, यिनीहरू अर्थात् सिम्पल्ली भन्दाखेरि भोइसलेस साउन्ड भएका वर्डको इन्डिङमा भोइसलेस साउन्ड छ भने त्यसको प्रोनाउन्सिएसन स हुन्छ, तर त्यहाँ सिबिलान्स आउनु भएन। अब रुल 2 लाई हेरौँ। Rule 2, words ending in voice sound. Voice साउन्डहरू के के हुन् त? ब, ड, ग, म, न, ङ, भ, द, ज, ज, ओ र ल, य, यी 15वटा साउन्डहरू भोइस साउन्ड हुन्। Words ending in voice sound, यी साउन्डमा जुन वर्डहरू इन्डिङ हुन्छ भने त्यसले के दिन्छ त? ज दिन्छ, ज प्रोनाउन्सिएसन हुन्छ एक्सेप्ट सिबिलान्स, तर यहाँ सिबिलान्स हुनु भएन, सिबिलान्स हुनु भएन। जुन शब्दहरू जस्तै डग, डगको ग, शब्दको अन्त्यमा ग, ग आयो, ग भोइस्ड, बेग ग, किल ल, ल आयो, भोइस्ड भयो, बल ल, तर यहाँ ज ज ज आएको छैन, वर्डको अन्त्यमा ज ज ज आएको छैन, त्यसैले यी ज ज त सिबिलान्स हो। सिबिलान्स बाहेकका भोइस साउन्डहरू पछाडि प्लुरल गर्दाखेरि के हुन्छ? साउन्ड चेन्ज हुन्छ। Dog plus S dogs, beg plus S begs, kills, balls, यिनीहरूको प्रोनाउन्सिएसन के भयो त? चेन्ज भयो। अघि भोइसलेस हुँदाखेरि स भएको थियो भने भोइस्ड हुँदाखेरि भोइस्डमा प्लुरल गर्दाखेरि के हुन्छ? साउन्ड ज भएर आयो, ज भयो, यसको प्रोनाउन्सिएसन ज भयो। अब अर्को रुललाई हेरौँ। Rule 3, words ending in sibilants. अब यी सिबिलान्सहरू स ज स ज च ज स ज स स ज स ज च ज, यी छवटा, तिनवटा भोइसलेस र तिनवटा भोइस्ड साउन्डहरूमा तिनीहरू आएकोमा तिनीहरूलाई प्लुरल बनाउँदाखेरि यी छवटा साउन्ड आउने शब्दहरूमा प्लुरल बनाउँदाखेरि के हुन्छ? इज भन्ने प्रोनाउन्सिएसन आउँछ। इज जस्तो, इज जस्तै क्लास स आयो, क्लास स आयो, समा प्लुरल गर्दाखेरि के भयो त? क्लासिज भयो, क्लासिज, इज आयो नि, is, class plus is, classes, class es classes. Bench च आयो, च सिबिलान्स च, bench es benches, benches. Catch plus es catches, जज प्लस इएस जजिज। यसबाट के कुरा क्लियर भयो भने रुल 3 ले भनेको छ जुन शब्द सिबिलान्समा अन्त्य भएको छ, स च च ज सिबिलान्समा, तिनीहरूलाई हामीले प्लुरल गर्दाखेरि, बहुवचन गर्दाखेरि प्रोनाउन्सिएसन is भएर आउँदछ। वन्स अगेन फेरि हेरौँ। क्वेसन हाम्रो थियो क्याट्स, डग्स, हर्सेस यी सबै भर्बहरूलाई क्लासिफाई गर्नुहोस् भनेको थियो। तीन भागमा बाँड्नु पर्यो हामीले। अब यी रुल अनुसार, यो रुल अनुसार 1 नम्बर, 2 नम्बर, 3 नम्बर रुल अनुसार जस्तै words ending in voiceless sounds, voiceless sounds except sibilants, स स च बाहेक स आउँछ, cap caps, keeps keeps, cats cats, books books. त्यस्तै गरेर 2 नम्बर रुलले भन्यो words ending in voice sound except बडग मनग यिनीहरू भोइस साउन्ड अथवा यिनीहरू मध्येबाट बाहेक सिबिलान्स एक्सेप्ट त्यसबाट ज ज ज बाहेक के हुन्छ प्रोनाउन्सिएसन ज हुन्छ। र वर्ड्स इन्डिङ इन सिबिलान्स, सिबिलान्समा वर्ड इन्डिङ भयो भने इज भन्ने प्रोनाउन्सिएसन आउँछ। अब यसको आन्सर हेरौँ। क्याट्स ट, ट भोइसलेस हो, बुक क भोइसलेस हो, रुफ फ, पटक फ, फ, सप प, यिनीहरूको प्रोनाउन्सिएसन क्याट्स भयो, बुक्स भयो, रुफ्स भयो, सप्स भयो। अब ज डग, ग बोय, बोय, बोइज, यहाँ अलरेडी ई आएको छ, लास्टमा ई आएको छ, बोइज भयो। रुम, रुम्ज भोइस्ड, गर्ल ल, ल भोइस्ड भयो। ट्री यहाँ ई आएको छ साउन्ड अलरेडी, बेबी यहाँ पनि ई आएको छ, त्यसैले यहाँ यसको ट्रिज बेबिज यो इज भनेको पछि थपिएको होइन, ज मात्र थपिएको छ। ट्रिजमा ज, बेबीमा ज, ज थपिएको छ। त्यस्तै गरेर is pronunciation horse स, हर्सिज, हाउस स, सिबिलान्स भयो हाउसिज, नोइज नोइजिज, बेन्च च आयो बेन्चिज, क्लास स आयो क्लासिज, पेज पेजिज, हर्स हर्सिज। हस् त भिडियोलाई अन्तसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Have a nice day. Thank you.